हाई हेलो मिनासान कोनिचिवा, गेन्की देसु का? है, आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 8 रेन्सुबी पढ्छौँ है। योभन्दा अगाडि चाहिँ लेसन 8 को बारेमा पढेको छौँ है। तपाईँहरूले पुरानो भिडियो हेर्न सक्नुहुन्छ, अगाडिको भिडियो हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ जस्तै यहाँ रे दिएको छ, जस्तै कि मिरासान वा सिन्सेत्सु देस भनेको छ, मिराजी चाहिँ दयालु हुनुहुन्छ भनेर भनेको छ। अब तपाईँहरूले चाहिँ यसरी नै अरू क्वेसनहरू बनाउनु होला। जस्तै कि 1 नम्बरको फिगरमा चाहिँ सान्तोसुसानको नाम दिएको छ अनि उहाँ चाहिँ गेङ्की हो नि त हैन, हेल्दी। त भन्ने सान्तोसुसान वा गेङ्की देस भनेर भन्ने है। त निबानमा कारिनासान भनेको छ, कारिनासान वा हान्सामु देस भनेर भन्नु होला है। 3 नम्बरमा फुजीसान वा ताखाई देस, फुजीसानको हाइट दिएको छ अनि अग्लो भनेको है, त्यो चाहिँ फुजीसान वा ताखाई देस। अनि त्यसै गरी योनबानमा हाँचिगाचु वा आचुई देस भनेको चाहिँ हाँचिगाचु चाहिँ गर्मी छ भनेर भनेको। सबैले बुझ्नुभयो यो 1? यहाँ हेर्नुहोस् है, सबैले 1 को हेर्नुहोस् है, बुझ्नुभयो? र अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को हेर्नुहोस् है त, यहाँ एक्जाम्पलमा दिएको छ रे यामादासान गेङ्की भनेको छ। अब यो चाहिँ ना एडजेक्टिभको नेगेटिभ फर्म हो। त ना एडजेक्टिभलाई नेगेटिभ फर्ममा लग्नको लागि पछाडिपट्टि ज्या आरिमासेन जोडिन्छ। जस्तै कि यहाँनिर दिएको फुल स्टप जुन छ नि, यो पोइन्टभन्दा अगाडि वा लाग्ने है। नाउन पछि वा पार्टिकल अनि गेङ्की ज्या आरिमासेन भनेको यामादाजी चाहिँ हेल्दी हुनुहुन्न भनेको छ। अनि इसान नाउन, नाउन पछि वा पार्टिकल, इसान वा हिमा ज्या आरिमासेन भनेर राख्ने है। अनि निबानमा वाङसान नो हेया वा किरै ज्या आरिमासेन, किरै भनेको राम्रो सफा छैन भनेको है। अनि सानबानमा दाइगाकु नो र्यौ बेनरी भनेको छ। युनिभर्सिटीको र्यौ भनेको होस्टेल चाहिँ के छ त बेनरी ज्या आरिमासेन भनेर भन्ने। त योनबानमा आइएमसी युमेई भनेको छ, आइएमसी वा युमेई ज्या आरिमासेन। यसरी तपाईँहरूले चाहिँ निबानमा चाहिँ ना एडजेक्टिभलाई कसरी नेगेटिभ फर्म बनाउने भन्ने कुरा सिक्नुहुन्छ है। अनि सबैजनाले 3 बानमा हेर्नुहोस् त, अघि चाहिँ निबानमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ना एडजेक्टिभलाई नेगेटिभ कसरी बनाउने त्यो सिकेका थियौँ। अब हामी सिक्दैछौँ ई एडजेक्टिभलाई नेगेटिभ कसरी बनाउने है। ई एडजेक्टिभलाई नेगेटिभ बनाउनको लागि जस्तै यहाँ हेर्नुहोस् है त, कोनो जितेन्स्या आतारासी त हुन्छ, कोनो जितेन्स्या भनेको नाउन वा राख्ने है, कोनो जितेन्स्या वा आतारासी यसलाई काट्ने कुनाइ जोड्ने, आतारासी कुनाइ देश भनेर भन्ने। अनि 1 नम्बरमा मिरासान, मिरासान वा इसोगासी भनेको छ, यसलाई नेगेटिभ बनाउन इ काट्ने कुनाइ जोड्ने त हुन्छ मिरासान वा इसोगासी कुनाइ देश भनेर भन्ने। अनि निबानमा निहोङ्गो, निहोङ्गो वा यासासी कुनाइ देश भनेको सजिलो छैन भनेको है। त योनबानमा कोनो ओछ्या वा आत्सुकुनाइ देश, यो चिया चाहिँ तातो छैन भनेको है। कोनो जिस्यो वा इ भनेको छ, त इ को अरू फर्ममा चेन्ज गर्दाखेरि यो इ हुन्छ है। कोनो जिस्यो वा यो कुनाइ देश, यो डिक्सनरी चाहिँ राम्रो छैन भनेको है। बुझ्नुभयो? ई एडजेक्टिभलाई ना एडजेक्टिभमा ई एडजेक्टिभलाई नेगेटिभमा लग्नको लागि चाहिँ इलाई काटेर कुनाइ जोड्ने, इलाई काट्ने कुनाइ जोड्ने है, इलाई काटेर कुनाइ जोड्ने है त। र योनबानमा हेर्नुहोस् त, मिरासान हान्सामु हाई, यो ब्राकेटभित्र चाहिँ एन्सर दिएको छ है। हाई भन्दा कसरी भन्ने अनि इए भन्दा कसरी भन्ने। यो एक्जाम्पल चाहिँ तपाईँहरूले बुकमा हेर्नुहोस् होला है। मैले एउटा मात्र एक्जाम्पल लेख्दै अर्को एक्जाम्पल नि बुकमा हेर्नुहोस् होला है। मिरासान वा हान्सामु देसु का क्वेसन बनाउने पहिले, मिरासान वा हान्सामु देसु का, हाई हान्सामु देस, ह्यान्डसम हुनुहुन्छ भनेको छ है। अनि इचिबानमा आनो रेस्टुरान सिजुखा ये भनेको छ। त्यो रेस्टुरेन्ट सिजुखा भनेको शान्त, ये भनेको अह। अब के हुन्छ त? अब हेर्ने है, आनो रेस्टुरान वा सिजुखा देसु का भनेको छ। सिजुखा देसु का भनेर क्वेसन सोध्ने, शान्त छ भनेर सोध्ने है। अनि इए भनेको छ त हुन्छ इए सिजुखा ज्यारिमासेन। सिजुखा भनेको ना एडजेक्टिभ हो, त्यही भएर यहाँनिर हुन्छ इए सिजुखा ज्यारिमासेन हुन्छ है। त निबानमा खाइस्यानो स्योकुदो भनेको छ, कम्पनीको क्यान्टिन। यासुई हाई, खाइस्यानो स्योकुदो वा यासुई देसु का भनेर क्वेसन बनाउने। अनि हाई भनेको छ भने हाई यासुई देस भनेर भन्ने, सस्तो छ। अनि सानबानमा सोनो पासोकोन वा इ देसु का भनेको छ, त्यो पर्सनल कम्प्युटर राम्रो छ?
भनेको छ। अनि नेगेटिभ छ इए आमारी भन्नुको मतलब अह त्यति। त के हुन्छ? इए आमारी योकुनाइ देश भन्ने है, अह त्यति राम्रो छैन। अनि योनबानमा सोनो तेच्यो भनेको छ है। सोनो तेच्यो भनेको के हो त? सोनो तेच्यो भनेको त्यो पकेट नोटबुक, पकेट बुक भनेको है। त्यो पकेट बुक चाहिँ बेनरी सुविधायुक्त छ भनेर क्वेसन सोध्ने। हाई तोत्तेमो अँ धेरै भनेको छ। त हुन्छ सोनो तेच्यो वा बेनरी देशका हाई तोत्तेमो बेनरी देश भन्ने है। यसरी तपाईँहरूले रेन्स्युबीको 1 देखि 4 सम्मको भिडियो हेर्नुहोला र नेक्स्ट भिडियो भोलि अपलोड गर्छु है, सबैजनाले हेर्नुहोला है त। र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र म चाहिँ तपाईँको यो युट्युब च्यानलमा चाहिँ लाइभ स्ट्रिम गरेर तपाईँहरूलाई लेसन पढाउँछु है। सबैजनाले फलो गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। हस्।